निर्वाचन आयोगद्वारा प्रधानमन्त्री कार्की समक्ष निर्वाचन प्रतिवेदन पेश। राष्ट्रिय परिचय पत्र र नागरिकता प्रणाली बीच अन्तर आबद्धता सुरु, अब छुट्टा छुट्टै फारम भर्नु नपर्ने। पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता, तत्कालीन पर्यटन सचिव अधिकारी सहित 21 जना व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर। श्रम संस्कृति पार्टी र राप्रपाले प्रमुख सचेतकको सुविधा नपाउने। सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्न नेपाली कंग्रेसले माग गर्ने। के संसदका स्वकीय सचिवको पद भ्युताउन लागि हो? हेर्नुहोस् आजको समाचारमा। माइती घरमा नाटक मञ्चन गरेर खोजियो जाँचबुझ आयोगको प्रतिवेदन। दुई समुदाय बीचको विवाद समाधानमा दलहरूको साथ, निषेधाज्ञा थपिएपछि छैन प्रदर्शन। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधान सेनापति अशोकराज सिग्देल बीच भेटवार्ता। कंग्रेस सभापति गगन थापाको राजीनामा फिर्ता लिन नेपाली कंग्रेस केन्द्रीय सदस्यहरूको एकमत। नेपाली कंग्रेसमा समानान्तर गतिविधिका कारण विभाजनको खतरा, देउवा कोइराला समूहभित्र आन्तरिक छलफल तीव्र। पर्वतारोहणमा जाने पर्यटकको फेक रेस्क्यू प्रकरणमा 32 जना विरुद्ध मुद्दा दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद विश्वराज पोखरेल भन्छन्, पुरानै राजनीतिक संस्कार बोकेर हिँड्यौँ भने जनताले 5 वर्षभन्दा टिक्न दिँदैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी निर्देशक समितिको अध्यक्षबाट लोहनीले दिए राजीनामा। सिंहदरबार सुरक्षा प्रबन्धबारे गृह मन्त्रालयमा बैठक सम्पन्न। नेवी संघ कंग्रेसको सन्तान हो, यसको भूमिका अझ सशक्त हुनुपर्छ भन्छन् महामन्त्री गुरुराज घिमिरे। सुक्दै गएका ढुङ्गेधारा र काकाकोल काठमाडौँको मौन चित्कार, हेर्नुहोस् आजको समाचारमा। स्वास्थ्य मन्त्रीको आक्रोश, अस्पताल सङ्कटमा छन्, अर्थ मन्त्रालय कुलिङ पिरियड बनाउन व्यस्त छ। निषेधित क्षेत्रमा घुमफिर गर्न पर्यटकले अब एकल अनुमति समेत पाउने। 2 खर्ब नजिक निर्यात व्यापार 20.83% विस्तार। तिनाउ खोलामा डुबेर 2 भारतीय नागरिक बेपत्ता। त्रिभुवन विमानस्थलमा नेपाली मूलका नागरिकका लागि छुट्टै डेस्क स्थापना। 8 महिनामा 28 अर्बको धान चामल आयात गरियो। भक्तपुरको दुवाकोटमा पनि काठमाडौँ मेडिकल कलेज अस्पताल सञ्चालनमा। 54 अङ्क बढ्यो सेयर बजार, 23.5 अर्ब बढीको कारोबार। म्युचुअल फन्डलाई सेयरमा लक इन पिरियड नलाग्ने व्यवस्था गरिँदै। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा बसिरको शतकमा आर्मीले पुलिसलाई हरायो। एपीएफ क्लबले गर्यो विजयी सुरुवात। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल स्थगित। दक्षिण इजरायलको अरादमा मिसाइल आक्रमण हुँदा घाइते हुनेको संख्या 88 पुग्यो। कतारमा सेनाको एक हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु, 1 जना बेपत्ता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अल्टिमेटम पछि मध्यपूर्वका पूर्वाधारमा प्रहार गर्ने इरानको धम्की। श्रीलङ्कामा 1 लिटरकै 398 रुपियाँ पुग्यो पेट्रोल। क्युबामा एक हप्तामै दोस्रो राष्ट्रव्यापी विद्युत अवरोध। साउदी अरबद्वारा इरानी कूटनीतिज्ञलाई 24 घण्टाभित्र देश छाड्न अल्टिमेटम। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मेथीले वास्तवमै मधुमेहदेखि कोलेस्ट्रोलसम्म नियन्त्रण गर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत्र महिनाको 9 गते सोमबार, इस्वी सम्वत मार्च 23 2026। आज चैत्र शुक्ल पक्ष पञ्चमी तिथि। आज विश्व मौसम विज्ञान दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। निर्वाचन आयोगद्वारा प्रधानमन्त्री कार्की समक्ष निर्वाचन प्रतिवेदन पेश सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणामको प्रतिवेदन पेश गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारीहरूले आइतबार प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले आयोगको टोलीले निर्वाचन प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको जानकारी दिनुभएको छ। उहाँले यो निर्वाचन विगतका निर्वाचनको तुलनामा सुशासनको सन्दर्भमा समेत राम्रो भएको तर्क गर्नुभयो। उहाँका अनुसार निर्वाचन प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले सफलतापूर्वक निर्वाचन सम्पन्न गराएकोमा आयोगलाई धन्यवाद समेत ज्ञापन गर्नुभएको छ। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता गरी सेवा प्रवाह गर्न सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै सो जानकारी दिनुभएको छ। यससँगै सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नु नपर्ने भएको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीहरूले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक विवरण दिनका लागि तोकिएका राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यता हट्न गई सेवाग्राहीको समय र आर्थिक लागत समेत बचत हुने उहाँले बताउनु भएको छ। उहाँले हालसम्म 12वटा सेवा ठाउँबाट केन्द्रीकृत सेवा प्रवाह सुरु गरिएको पनि जानकारी दिनुभएको छ। साथै बिस्तारै देशैभरि विस्तार गरिने जानकारी पनि दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय विमानस्थल निर्माणमा अनियमितता भएको आरोपसहित तत्कालीन पर्यटन सचिव केदारबहादुर अधिकारी सहित 21 जना व्यक्ति र 2वटा कम्पनी सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी सहित ठेकेदार company China CMC engineering company limited र परामर्शदाता ERMC JB उप सार्वजनिक कम्पनीको हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले आइतबार आरोप पत्र विशेष अदालतमा दायर गरेको हो। पोखरा विमानस्थल भ्रष्टाचारको यो दोस्रो मुद्दा हो। यसअघि पनि उनीहरू सहितलाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। आइतबार आयोगले दायर गरेको आरोप पत्रमा निर्माण प्रक्रियामा नियम विपरीत काम भएको, लागत वृद्धि गराइएको तथा आर्थिक पारदर्शितामा प्रश्न उठाइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि सार्वजनिक सम्पत्तिको दुरुपयोग, अनियमित निर्णय र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको अभियोग लगाइएको छ। दुई कम्पनीलाई पनि निर्माण प्रक्रियामा अनियमितता गरेको आरोपमा प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 46,15,48,434 रुपियाँ बिगो दावी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभएको छ। लामिछानेका अनुसार नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपियाँ बिगो माग दावी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1 को कसुरमा दफा 17 बमोजिम मुद्दा दायर गरिएको छ। उनीहरूले ठेक्का सम्झौता बमोजिम त्यही भित्रकै रकमबाट परामर्शदातालाई भुक्तानी गर्नुपर्नेमा उनीहरूले नेपाल सरकारको बजेटबाट छुट्टै खर्च गरेर अनियमितता गरेको आरोपपत्रमा उल्लेख गरिएको लामिछानेले जानकारी दिनुभएको छ। अघिल्लो पोखरा विमानस्थलकै मुद्दामा प्रदीप अधिकारी, बाबुराम पौडेल र दिनेश मुनाकर्मी सहित प्रतिवादी थिए। उनीहरूको गैर कानुनी सम्पत्ति आर्जनमा विशेष अदालतमा मुद्दा चलिरहेको छ। 6वटा राष्ट्रिय पार्टीमध्ये 2वटा पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र श्रम संस्कृति पार्टी रहेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले मात्रै प्रमुख सचेतकको सुविधा पाउँछन्। यसको परिभाषा खण्डमा भनिएको छ, दलको प्रमुख सचेतक भन्नाले प्रतिनिधि सभामा 10 जना भन्दा बढी सदस्यहरू रहेको दलको नेताले सो दलको प्रमुख सचेतक भई काम गर्न तोकेको त्यस्तो सभाको सदस्य सम्झनुपर्छ। गत 21 फागुनको निर्वाचनबाट आएका 6वटा दलमध्ये श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद संख्या 10 भन्दा कम छ। श्रम संस्कृति पार्टीका 7 जना छन् भने राप्रपाका 5 जना सांसद रहेका छन्। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 182, नेपाली कंग्रेसका 38, नेकपा एमालेका 25 र नेपाली कम्युनिस्ट पार्टीका 17 जना सांसद रहेका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरका 2 जना सवारी चालक प्राप्त गर्दछन्। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको सुविधा हुन्छ, जसका लागि कार्यालय सहयोगी 1 जना प्राप्त गर्छन्, एउटा साइकल पनि पाउँछन्। अतिथि सत्कार खर्च बापत मासिक 15,000 रुपियाँ प्राप्त हुन्छ। दलको प्रमुख सचेतकले 1 जना राजपत्राङ्कित द्वितीय स्वकीय सचिव प्राप्त गर्ने व्यवस्था भने हाल निष्क्रिय रहेको छ। राष्ट्रिय मान्यता प्राप्त गर्न प्रत्यक्षतर्फ कम्तीमा एउटा सिट जितेको र समानुपातिकतर्फ कम्तीमा पनि 3% मत कटेको हुनुपर्छ। यस्तो थ्रेसोल्ड पार गरे पनि प्रमुख सचेतकको सुविधा पाउन 10 जना भन्दा बढी सांसद भएको दल हुनुपर्ने व्यवस्था छ। यस्तो व्यवस्थाको विरोध भने साना दलहरूले गर्दै आएका छन्। श्रम संस्कृति पार्टीका महासचिव आर्यन राई राष्ट्रिय दलको मान्यता पाइसकेपछि कति सांसद भनेर हेर्ने विषय उचित नहुने बताउनु भएको छ। नेपाली कंग्रेसले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने भएको छ। जारी केन्द्रीय कार्यसमितिको बैठकमा जेनजी आन्दोलनको घटना जाँचबुझका लागि गठन भएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराउने कुरा उठेको छ। केन्द्रीय समिति बैठकले उक्त आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने निष्कर्ष निकालेको छ। कंग्रेस महामन्त्री प्रदीप पौडेल भन्नुहुन्छ, आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारीको विषय पनि हो। यसलाई सार्वजनिक गर्न पार्टीले सरकारसँग माग गर्नेछ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले 6 महिनाभन्दा बढी समय लगाएर तयार पारेको प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाइसकेको छ। सरकारले उक्त प्रतिवेदन भने हालसम्म सार्वजनिक गरेको छैन। उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शनहरू समेत भइरहेका छन्। 21 फागुनको निर्वाचनबाट आएका 6वटा राजनैतिक दलहरूको पहिलो अनौपचारिक बैठक संघीय संसद सचिवालयको आह्वानमा गत बिहिबार बस्यो। सिंहदरबार स्थित संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्षमा बसेको बैठकको एजेन्डा नवनिर्वाचित सांसदहरूको शपथ, राजनैतिक दलहरूलाई संसदीय दलको कार्यालयको व्यवस्था र प्रतिनिधि सभाको पहिलो बैठकको कार्यसूचीसँग सम्बन्धित रहेका थिए। जसअनुसार चैत्र 12 गते नवनिर्वाचित सांसदहरूको शपथ हुने तय भएको छ। दलहरूका लागि सिंहदरबारभित्रै विगतमा दलहरूले प्रयोग गर्दै आएका संसदीय दलका कार्यालयमै व्यवस्थापन गरिने भएको छ। यसबाहेक उक्त सर्वदलीय बैठकमा सांसदका स्वकीय सचिवको पद खारेज भएको विषय पनि उठ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले यो विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले गरेको संसदका स्वकीय सचिवको पद खारेजी सम्बन्धी निर्णयमा शाहीले असन्तुष्टि व्यक्त गर्नुभयो। शाहीले व्यङ्ग्यात्मक शैलीमा भन्नुभयो, प्रधानमन्त्रीदेखि स्थानीय तहको सरकार प्रमुख, मेयर, उपमेयर वा अध्यक्ष, उपाध्यक्ष र मुख्य सचिवदेखि संवैधानिक आयोग र निकायका प्रमुखहरूले स्वकीय सचिव नपाउने प्रावधान राख्नु पर्यो। नेपालमा कहीँ कतै पनि स्वकीय सचिव भन्ने पद रहनु भएन। सांसद भनेको के हो सरकारले बुझ्नुपर्ने शाहीको आग्रह रहेको छ। नीति निर्माण गर्ने तहमा रहने व्यक्तिका लागि सहयोग चाहिन्छ, उहाँले भन्नुभयो। सांसदसँग सबै ज्ञान हुँदैन। जनतासँग कुनै एउटा विषय वा क्षेत्रमा रहेर नजिक भएको मान्छेले चुनाव जितेर आउँछ, यसकारण उसलाई सहयोग चाहिन्छ भने सरकारले सम्बोधन गर्न सक्नुपर्छ। सर्वदलीय बैठकमा राप्रपा संसदीय दलका नेता शाही सहित 6वटा राष्ट्रिय पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो, जसमा रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटी, नेपाली कङ्ग्रेसबाट मोहन आचार्य, नेकपा एमालेबाट गुरुप्रसाद बराल, नेपाली कम्युनिस्ट पार्टीबाट रमेश मल्ल र श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईको सहभागिता रहेको थियो। कार्यसूचीभन्दा बाहिरको विषय उठेकाले संसदका स्वकीय सचिवको पद खारेज भएको विषयमा त्यस दिन कुनै ठोस निर्णय हुन सकेन। कुन रूपमा सम्बोधन गर्ने हो त्यसको बारेमा छलफल गर्न सकिने, तर सांसदका लागि आवश्यक सहयोग प्राप्त गर्न सक्ने वातावरण हुनुपर्ने श्रम संस्कृति पार्टीका महासचिव आर्यन राईको तर्क रहेको छ। यसअघि सरकारले संघीय संसदका पदाधिकारी तथा सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। तर यो निर्णयप्रति त्यसबेलै संघीय संसदका तत्कालीन पदाधिकारीहरूले असन्तुष्टि जनाएका थिए। गत कार्तिक 18 गते प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दै तत्कालीन सभामुख देवराज घिमिरे सहितका सांसदका पदाधिकारीहरूले असन्तुष्टि जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थापनाकालीन समयदेखि नै विधानमा सांसद फिर्ता बोलाउने राइट टु रिकल व्यवस्था गरेको छ। संशोधित विधानमा पनि उक्त प्रावधानलाई निरन्तरता दिएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदलाई फिर्ता गर्न सक्ने व्यवस्था विधानमा छ। प्रत्यक्षतर्फका जनप्रतिनिधिलाई फिर्ता गर्ने अधिकार साधारण सदस्यलाई दिएको छ भने समानुपातिक सांसद फिर्ता गर्ने अधिकार केन्द्रीय समितिलाई दिएको छ। विधानको दफा 69 अनुसार पार्टीका सम्बन्धित क्षेत्रका साधारण सदस्यहरूलाई आफ्ना जनप्रतिनिधिहरूले चित्त बुझ्दो काम नगरे फिर्ता बोलाउन पाउने अधिकार हुने उल्लेख गरिएको छ। विधानमा सांसद पद खारेजीको नियमावली बनाउने प्रावधान राखिए अनुसार नियमावली बनाउने क्रममा रहेको रासपाले जानकारी दिएको छ। प्रत्यक्ष निर्वाचितलाई हटाउनका लागि गरिएको व्यवस्थामा भनिएको छ, केन्द्रीय समितिले बनाउने नियमावली बमोजिम सम्बन्धित क्षेत्रका साधारण सदस्यहरू निश्चित संख्या वा प्रतिशतले निर्णय गरेर पार्टीको केन्द्रीय समितिले सम्बन्धित जनप्रतिनिधिको पद खारेजीको प्रक्रिया सुरु गरिनेछ। पार्टीका समानुपातिक जनप्रतिनिधिले पार्टी हित विपरीत काम गरेमा वा कार्य सम्पादन मूल्याङ्कनको आधारमा वा अन्य मनासिब कारण भएमा केन्द्रीय समितिले फिर्ता बोलाउन सक्ने व्यवस्था गरिएको छ। जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरेको, पार्टी हित विपरीत कार्य गरेको वा कार्य सम्पादन मूल्याङ्कन कमजोर भएको आधारमा फिर्ता बोलाउने विधिलाई कार्यान्वयन गर्ने गरी फ्रेमवर्कमा कार्य भइरहेको रासपाका सहमहामन्त्री विपिन आचार्यले जानकारी दिनुभएको छ। जनप्रतिनिधिलाई फिर्ता गर्ने नियमावली बन्न बाँकी रहेको जानकारी गराउँदै सहमहामन्त्री आचार्यले अनलाइन खबरसँग भन्नुभयो, पार्टीले बनाएको विधानलाई वैधानिक बनाउने र विधानले व्यवस्था गरेको विधिलाई लागू गर्ने गरी नियमावली बनाउने कार्यमा लागिरहेका छौँ। सांसदको भूमिका प्रभावकारी नहुने, आफ्नो प्रतिबद्धता लागू गर्न नसक्नेलाई वैज्ञानिक विधिबाट फिर्ता गर्ने अवधारणा अनुसार नै विधानमा व्यवस्था गरिएको आचार्य बताउनुहुन्छ। रासपाले पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई घुस काण्डका कारण फिर्ता गरेको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि रासपाले उनलाई पार्टीबाट निष्कासन गरेको थियो। रासपाको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको जानकारी तत्कालीन सभामुख देवराज घिमिरेलाई गराएसँगै नयाँ सांसदका लागि बाटो खुलेको थियो। ढाका कुमार सांसदबाट पदमुक्त भएपछि उनको स्थानमा बिन्दवासिनी कंसकार समानुपातिक सांसद बन्नु भएको थियो। राजनैतिक दल सम्बन्धी ऐनमा सांसद पद रिक्त हुने अवस्थाहरू किटान गरिएको छ। कार्य भूमिका प्रभावकारी नभएको आधारमा फिर्ता गराउने व्यवस्था ऐनमा छैन। उक्त ऐन अनुसार सम्बन्धित दलको सदस्यबाट लिखित रूपमा राजीनामा दिएमा, निजले अर्को दलको सदस्यता लिएमा, निज आफैले वा निज समेत संलग्न भई अर्को दल गठन गरेमा सांसद पद रिक्त हुन्छ। संसदमा पेश भएको प्रस्ताव पारित गर्न संसदीय दलले दिएको निर्देशन पालना नगर्ने संसदको विवरण सम्बन्धित दलको सचेतकले पार्टी केन्द्रीय समितिलाई जानकारी गराउनु पर्ने ऐनमा व्यवस्था गरिएको छ। संसदीय दलले बजेट पारित गर्दा सार्वजनिक महत्त्वको विषय पारित गर्ने बेला विश्वास अविश्वासको मत राख्ने समयमा दलले सांसदहरूलाई हुइप लगाउन सक्नेछन्। हुइप उल्लङ्घन गर्ने सांसदहरूलाई पदमुक्त गर्न दलहरूले सक्ने ऐनको व्यवस्था गरिएको छ। रासपाले ढाका कुमारलाई पार्टीबाट हटाएको आधारमा सांसद पदबाट मुक्त गरेको थियो। त्यही नजिर भने सांसद गोमा लाभ सापकोटाको हकमा भने लागू भएन। जनमत पार्टीले समानुपातिक सांसद राइट टु रिकल अनुसार फिर्ता गर्न तत्कालीन सभामुख घिमिरेलाई पत्र लेखेको थियो। सापकोटालाई समानुपातिक सांसदबाट पदमुक्त गर्न पार्टी अध्यक्ष डाक्टर सीके राउतले 4 पटकसम्म पत्र लेख्दा समेत तत्कालीन सभामुख घिमिरेले हटाउनु भएन। पार्टी अनुशासन उल्लङ्घन गरेको जनाउँदै सापकोटालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय पार्टीको केन्द्रीय कार्यकारिणी समितिले गरेको थियो। तत्कालीन सभामुख घिमिरेले जनमतले गरेको कारवाहीको निर्णयमा प्रक्रिया पूरा नभएको दावीसहित सापकोटालाई पदमुक्त गराउनु भएन। जनतासँग गरिएका प्रतिज्ञा अनुसार काम गर्न नसक्ने सांसदलाई फिर्ता बोलाउने अधिकार पार्टीलाई हुनुपर्ने रासपाका सहमहामन्त्री आचार्य बताउनुहुन्छ। हामीले विधानमा राखेको व्यवस्था मूलत सांसदहरूलाई जिम्मेवार र उत्तरदायी बनाउनका लागि हो। डेलिभरी गर्ने प्रतिबद्धता गर्ने तर भनेअनुसार गरिएन भने 5 वर्ष भनेर बस्न त मिल्दैन नि, आचार्यको तर्क रहेको छ। विगतमा राइट टु रिकल कार्यान्वयन गर्न कानुनी जटिलता भएको भए संशोधनका लागि आवश्यक कार्य गरिने आचार्यले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अस्तिसम्म हामी पार्टीका रूपमा मात्रै थियौँ, अब नियम बनाउने ठाउँमा पनि पुग्दै गर्दा त्यो नियमको अपनत्व पुरा समाज र राजनैतिक वृत्तले नै लिने गरी बनाउनुपर्छ। निर्वाचनले प्रतिनिधि सभामा बलियो शक्ति बनेको रासपाले शक्तिशाली सरकार बनाउने अवसर पनि प्राप्त गरेको छ। प्रतिनिधि सभाको पहिलो दल बनेको रासपाले संसदमा संख्या घट्ने भएले राइट टु रिकलबाट पछाडि नहट्ने प्रतिबद्धता गरेको छ। 2 दिनसम्म सांसदहरूलाई अभिमुखीकरण गर्ने क्रममा सभापति रवि लामिछानेले अनुशासनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम हुने र अराजकतालाई स्वीकार गर्न नसकिने बताउनु भएको थियो। प्रभावकारी कार्य गर्न नसक्ने र अनुशासन पालना नगर्ने सांसदलाई फिर्ता बोलाउने चेतावनी दिँदै रविले भन्नुभयो, एउटा कुरा साथीहरूलाई स्पष्ट गर्नुपर्छ, दुई तिहाईको संख्या घट्ला भन्ने कुराको प्रवाह नगरी रासपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्छ। 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघरमा आइतबार पनि प्रदर्शन गरियो। प्रतिवेदन सार्वजनिक गर्न सायद कुर्नुपर्ने हो कि हस्तक्षेप, कार्की आयोग 2082 जेनजेड गुमराहमा आवाज एक दोषी अनेक जस्ता नारा लेखिएका प्लेकार्ड र ब्यानर राखेर प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी जेनजीहरूले सडक नाटक मार्फत सरकारको विरोध गर्दै प्रतिवेदन सार्वजनिक गर्न दबाब दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आयोगको प्रतिवेदन लुकाएर जेनजी आन्दोलनका पीडित परिवारप्रति अन्याय गरेको विषय नाटक मार्फत उजागर गरिएको प्रदर्शनमा सहभागी भएकाहरूले बताएका छन्। प्रदर्शनमा सहभागी एक सदस्यले अनलाइन खबरसँग भने, रातो साडीमा प्रधानमन्त्री कार्की र सेतो साडीमा जेनजी आन्दोलनका पीडित परिवारका सदस्यहरूको भूमिकालाई नाटक मार्फत प्रस्तुत गरेका छौँ। यो सडक नाटक भए पनि अहिलेको यथार्थलाई देखाउन खोजेका छौँ। प्रधानमन्त्री कार्कीले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिरहनु भएको छ। छिटो सार्वजनिकका लागि दबाव सिर्जना गर्न साङ्केतिक रूपमा यस्तो प्रदर्शन गरेका हौँ, उहाँ भन्नुहुन्छ। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक हुन नसकेपछि माइतीघर मण्डलामा प्राय हरेक दिन जस्तै विभिन्न युवा समूहहरूले सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शनहरू गर्दै आइरहेका छन्। कपिलवस्तुमा शनिबार बिहानैदेखि सुरु भएको हिन्दू र मुस्लिम समुदाय बीचको विवाद अझै साम्य हुन सकेको छैन, तर दलहरूले यसको अगुवाई गरेपछि प्रदर्शन तथा कुनै अप्रिय घटनाहरू भने भएका छैनन्। सर्वदलीय बैठकमा सबै दलले साम्प्रदायिक गतिविधि बढ्न नदिन प्रतिबद्धता जनाएका छन्। शनिबारदेखि जारी निषेधाज्ञा भने थपिएको छ। जिल्लाको महाराजगञ्ज नगरपालिका क्षेत्रमा केही स्थानमा आइतबार पनि स्थानीय युवाहरूले प्रदर्शन जारी राखेपछि नियन्त्रणका लागि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मी उच्च सतर्कतामा राखिएका छन्। मुस्लिम समुदायको ईद पर्व मनाइरहेका बेला शनिबार महाराजगञ्ज नगरपालिका 2 अन्तर्गत बरगदा र बहादुरगञ्ज क्षेत्रमा दुई समुदायबीच झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले हवाई फायर समेत गर्नु परेको थियो। उक्त क्रममा गोली लागेर 4 जना घाइते भएका छन् भने केही प्रहरी समेत घाइते भएका छन्। घटनापछि स्थानीय प्रशासनले शनिबार दिउँसो 2 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। शनिबारदेखि सुरु भएको निषेधाज्ञा आइतबार सकिएपछि लगत्तै सुरु गरिएको हो। शनिबार बहादुरगञ्ज क्षेत्रमा मात्रै लगाइएको निषेधाज्ञा आइतबार भने जिल्ला सदरमुकामसँगै दक्षिणी क्षेत्रमा समेत थप गरिएको छ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार विवाद समाधानका लागि सर्वदलीय तथा सर्वपक्षीय छलफलले सहजता भएको बताउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधान सेनापति अशोक राज सिगदेलबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म गृहमन्त्री अर्याल र प्रधान सेनापति सिगदेलबीच भेटवार्ता भएको हो। उहाँहरूबीच के विषयमा कुराकानी भयो भन्ने विषयमा भने केही खुलाइएको छैन। करिब 1 घण्टासम्म भेटवार्ता भएको हो, तर के के विषयमा कुराकानी भयो भन्ने खुलेका छैनन्, गृह मन्त्रालय स्रोतले भनेको छ। मुलुकको शान्ति सुरक्षाको अवस्थाबारे भेटघाट भएको हुनुपर्ने गृह मन्त्रालय स्रोतले बताएको छ। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टी सभापति गगन थापाले दिएको राजीनामा फिर्ता हुनुपर्ने पक्षमा केन्द्रीय सदस्यहरू 100% एकमत रहेको बताउनु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा सहभागी नेताहरूले निर्वाचनको समीक्षा गर्दै सभापतिको राजीनामा स्वीकृत गर्न नहुने धारणा राखेका छन्। प्रवक्ता चालिसेका अनुसार हालसम्म बैठकमा धारणा राख्ने 46 जना केन्द्रीय सदस्यहरू सबैले राजीनामा अस्वीकृत गरी थापाले नै नेतृत्व निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले ठूलो पराजय बेहोरेपछि सभापति थापाले त्यसको नैतिक जिम्मेवारी लिने।
पदबाट राजीनामा दिनुभएको थियो। सोही राजीनामा र निर्वाचनको विस्तृत समीक्षालाई मुख्य एजेन्डा बनाएर नेपाली कंग्रेसको बैठक सञ्चालन भइरहेको छ। बैठकमा राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव समेत पेश भएको छ, जसमा आधारित भएर अधिकांश सदस्यहरूले आफ्नो राय दिइरहेका छन्। वर्तमान हारको जिम्मेवारी नेतृत्वले मात्र नभई सिंगो संगठनले लिनुपर्ने र संकटको घडीमा नेतृत्व परिवर्तन गर्दा पार्टी थप कमजोर हुने तर्क सदस्यहरूले गरेका छन्। प्रवक्ता चालिसेले बैठकको मुख्य केन्द्रबिन्दु निर्वाचनको गम्भीर समीक्षा र सभापतिको राजीनामा सम्बन्धी दुई विषय रहेको जानकारी दिनुभएको छ। हालसम्म बोलेका सबै 46 जना साथीहरूले सभापतिको राजीनामा फिर्ता हुनुपर्ने र यसलाई कुनै पनि हालतमा स्वीकृत गर्न नहुनेमा एकमत जाहेर गरेको उहाँले बताउनु भएको छ। निर्वाचनमा बेहोरेको क्षतिलाई पूर्ति गर्न र पार्टीलाई पुनः एकजुट बनाएर लैजान नेतृत्व आवश्यक रहेको सहभागीहरूको सामूहिक निष्कर्ष देखिएको छ। नेपाली कंग्रेसभित्रको शक्ति सङ्घर्षले पार्टीलाई विभाजनमा पुर्याउने शङ्का उब्जिएको छ। एकातिर गगन थापा नेतृत्वको वर्तमान कार्यसमिति निर्वाचन समीक्षाका लागि बैठक बसिरहेको छ भने अर्कोतर्फ देउवा समूहका नेताहरू समानान्तर रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो अवस्थाले कंग्रेसको भविष्यलाई अझै अन्यलपूर्ण र जोखिमपूर्ण बनाएको छ। कंग्रेस नेता श्याम घिमिरेले पार्टीभित्रको यो युगको लडाईँले आगामी निर्वाचनमा कंग्रेसलाई अझै खुम्च्याउने चेतावनी दिनुभएको छ। घिमिरेका अनुसार अहिले मुख्य आवश्यकता भनेको पार्टीलाई एकजुट बनाएर लैजानु हो, तर अहिलेको अवस्थामा दुवै पक्ष आफ्नो अडानमा अडिग रहँदा कार्यकर्तामा निराशा छाएको छ। देउवा कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको छुट्टै बैठक बोलाउने तयारी गर्नुले पार्टीभित्र दुईवटा समानान्तर केन्द्रहरू बनेको प्रष्ट हुन्छ। यो शक्ति सङ्घर्षले नेपाली कंग्रेसको सांगठनिक ढाँचालाई नै कमजोर बनाउँदै लगेको छ। घिमिरेले चेतावनी दिँदै भन्नुभयो, समयमै यो विवाद समाधान भएन भने कंग्रेसले आफ्नो ऐतिहासिक विरासत गुमाउन सक्ने बताउनु भएको छ। आगामी निर्वाचनमा अस्तित्वको सङ्कट बेहोर्नुपर्ने हुन सक्छ, उहाँको भनाइ छ। सबैको नजर अब पार्टीका शीर्ष नेताहरूले लिने निर्णय र सर्वोच्च अदालतको फैसलामा अडिएको छ। नेपाली कंग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन र कार्यविभाजनलाई लिएर नयाँ र गम्भीर विवाद सत्तामा आएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा र प्रभावशाली नेता डाक्टर शेखर कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको छुट्टै विशेष बैठक बोलाउने तयारीलाई तीव्रता दिएका हुन्। यो कदमले पार्टीको वर्तमान संस्थापन पक्ष र असन्तुष्ट पक्षबीच खाडल अझै फराकिलो बनाउँदै जाने देखिएको छ। आइतबार धुमभराईमा बसेको देउवा र कोइराला पक्षका शीर्ष नेताहरूको गोप्य भनिएको बैठकले हालै सम्पन्न निर्वाचनको परिणाम र पार्टीको आन्तरिक अवस्थाको गम्भीर समीक्षा गरेको बताइएको छ। बैठकमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला सहितका निवर्तमान कार्य समिति र कार्य सम्पादन समितिका प्रभावशाली नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले वर्तमान नेतृत्वले पार्टीलाई सही दिशा दिन नसकेको निष्कर्ष निकाल्दै पुरानै कार्य समितिको बैठक बोलाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कंग्रेसका नेता श्याम घिमिरेका अनुसार पार्टी निर्वाचनमा नराम्रोसँग पराजित हुनुको एउटा मुख्य कारण 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यलाई भूमिका विहीन बनाइनु हो। राजनीतिमा अनौपचारिक भेटघाट र सम्पर्क भइराख्ने कुरा स्वाभाविक भए पनि अहिलेको परिस्थितिमा यो छलफलले विशेष अर्थ राख्छ। देउवा पक्षद्वारा आधिकारिक रूपमा केन्द्रीय समितिको फर्मल बैठक बोलाइहाल्ने निर्णय भइ नसके पनि नेताहरूको आवाज र दबाव निकै बढेको उहाँले जानकारी दिनुभएको छ। निर्वाचन समीक्षाका लागि पुरानै कार्य समितिको बैठक बोलाउनु पर्ने मागले पार्टीभित्र नयाँ ध्रुवीकरण सिर्जना गरेको छ। यो छलफलले आगामी दिनमा नेपाली कंग्रेसको आन्तरिक राजनीति कुन दिशामा लैजान्छ भन्ने कुरा सबैको चासोको विषय बन्न पुगेको छ। पर्वतारोहणमा जाने पर्यटकको नक्कली उद्धार प्रकरणमा 32 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा मुद्दा दायर भएको हो। 32 जना प्रतिवादी कायम गरिएको उक्त मुद्दामा 8 जना पक्राउ गरी ल्याइएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभएको छ। अन्यलाई भने फरार कायम गरिएको छ। माघ 11 गते सीआईबीले पर्वतारोहण गर्न आएका विदेशी पर्यटकलाई बिमाको रकम असुली गर्न सङ्गठित रूपमा ठगी हुँदै आएको भन्ने जानकारी पाएको थियो। संगठित रूपमा पर्यटकलाई बिरामी भएको बताउँदै हेलिकप्टरबाट उद्धार गर्ने र अस्पतालमा भर्ना गरी बिमा दावी गर्ने गरेको आरोप उनीहरूमाथि लागेको छ। प्रहरीले माउन्टेन रेस्क्यु सर्भिस प्रणालीका सञ्चालक जयराम रिमाल, म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक Ravindra Adhikari, Everest experience and associates प्रणालीका सञ्चालक मुक्ति पाण्डे र म्यानेजर सुभाष केसीलाई पक्राउ गरेको थियो। विमान सेवा सञ्चालक संघ नेपालका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंह र royal holidays adventure and travel कम्पनीका सञ्चालक सन्दीप तिवारीलाई पनि पक्राउ गरिएको थियो। त्यस्तै माघ 25 गते श्रीधि अस्पतालका सञ्चालक डाक्टर गिरवाणराज तिमिल्सिना लगायतलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको छ। प्रतिनिधि सभा निर्वाचनले नेकपा एमालेलाई 25 सिटमा खुम्च्याएपछि संसदीय दलको नेता युवा बनाउनु पर्ने बहस पार्टीभित्र व्यापक रूपमा उठ्न थालेको छ। एमालेभित्र प्रत्यक्ष चुनाव जितेर आएका 3 जना युवा सांसद छन्। ताप्लेजुङबाट क्षितिज थेबे, बझाङबाट एन महर र इलाम 2बाट सोहाङ नेवाङ प्रत्यक्ष रूपमा निर्वाचित भएर आएका युवा अनुहार हुन्। उनीहरूमध्ये एकजनालाई संसदीय दलको नेता बनाउनु पर्ने कतिपयको तर्क रहेको छ भने यो बाहेक समानुपातिक सांसद बनेका पद्मा अर्यालको नाम पनि चर्चामा छ। प्रतिनिधि सभा निर्वाचनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित 11 पदाधिकारी प्रत्यक्षतर्फ उम्मेद्वार बनेका थिए।
तर कसैले पनि चुनाव जित्न सकेनन्। अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, रघुवीर महासेठ, सचिव शेरधन राई, राजन भट्टराई, भानुभक्त ढकाल र महेश बस्नेत उम्मेद्वार थिए। यी सबै पराजित भएका छन्। पूर्व पदाधिकारी ईश्वर पोखरेल र प्रदीप ग्यावलीले पनि चुनाव जित्न सकेनन्। अहिले समानुपातिकबाट पहिलो वरीयतामा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिव पद्मा अर्याल सांसदमा रहेका छन्। त्यस्तै पूर्व उपाध्यक्ष गुरु बराल पनि सांसद बन्नु भएको छ। प्रत्यक्ष जितेका मध्ये धनकुटाबाट निर्वाचित राजेन्द्र राई, दार्चुलाबाट निर्वाचित गणेश सिंह ठगुन्ना वरिष्ठ मध्येका हुन्। अध्यक्ष ओली पिता मोहन प्रसाद ओलीको शोकमा रहनु भएको छ। उहाँ पितृशोकबाट नउत्रिसकेकाले संसदीय दलको नेता चयनको विषयमा पनि कुनै छलफल नभएको सचिव पद्मा अर्यालले बताउनु भएको छ। अध्यक्ष शोकबाट उत्रिनु भएको छैन। उहाँ पितृशोकबाट बाहिर आएपछि मात्रै यसबारे छलफल होला। सांसदको शपथ लगत्तै हामी दलको बैठक बसेर नेता चयन गरिहाल्छौँ, उहाँले भन्नुभयो। एमाले नेताहरूका अनुसार अध्यक्ष ओलीले बादललाई नै संसदीय दलको नेता बनाउन चाहेको बुझिएको छ। 2077 पौष 5 गते संसद विघटनपछि ओलीलाई साथ दिँदै आउनुभएका बादल पूर्व माओवादीबाट एमालेमा रहने वरिष्ठ नेतामध्ये एक हुनुहुन्छ। गत महाधिवेशनमा पनि बादलले लोकप्रिय मत ल्याउनु भएको, अहिले उहाँलाई नै दलको नेता बनाउनु पर्नेमा ओलीको जोडबल रहेको छ। तर पछिल्लो निर्वाचन परिणाम राजनैतिक पुस्तान्तरणको सन्देश पनि भएकाले त्यसको पालना गर्नुपर्ने आवाज पनि एमाले पंक्तिभित्र उठिरहेको छ। निर्वाचन परिणामपछि संसदमा उल्लेख्य युवा अनुहारहरू आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ। राजनैतिक पुस्तान्तरणको यो माहौलमा एमाले पनि त्यो सन्देश दिनुपर्छ भन्नेमा हामी छौँ, एमालेका एक नवनिर्वाचित सांसदले भनेका छन्। एमालेबाट निर्वाचित 25 सांसद मध्ये 5 जना 40 वर्ष र त्यसभन्दा मुनिका छन्। एनबहादुर महर 41 वर्षका हुनुहुन्छ। राजसभाबाट 36 वर्षीय बालेन शाह प्रधानमन्त्री बन्न लागेकाले एमाले पनि नयाँ अनुहार छान्नुपर्ने र तुलनात्मक रूपमा युवा पुस्तामा लोकप्रिय छवि बनाएका सोहाङ उपयुक्त पात्र हुन सक्ने एमालेका कतिपय नेताहरूले तर्क गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नवनिर्वाचित सांसद विश्वराज पोखरेलले पार्टी फुटाउने तथा पुरानै राजनैतिक कार्यशैलीका साथ अगाडि बढे राजसभालाई जनताले 5 वर्षभन्दा बढी टिक्न नदिने टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीको ओखलढुङ्गा शाखाले काठमाडौँमा आयोजना गरेको निर्वाचन समीक्षात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले पार्टीभित्र एकता, सङ्गठन सुदृढीकरण र सुशासनका लागि सामूहिक प्रयास अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले मुलुक निर्माण, भौतिक विकास तथा व्यथिति र विकृति विरुद्ध लडाईँ सामूहिक प्रयासबाट मात्रै सम्भव हुने उल्लेख गर्नुभएको छ। उहाँले पार्टीलाई सङ्गठनात्मक रूपमा अझ सुदृढ बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले राजसभाका समर्थक, मतदाता र शुभेच्छुकलाई संगठन निर्माणमा सक्रिय भूमिका निर्वाह गर्न पनि आग्रह गर्नुभएको छ। साथै उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको अब बन्ने सरकारप्रति नागरिकको उच्च अपेक्षा र चासो रहेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्देशक समितिको अध्यक्षबाट डाक्टर प्रकाश चन्द्र लोहनीले राजीनामा दिनुभएको छ। गत फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनको परिणामबाट आफू स्तब्ध भएको उल्लेख गर्दै तदर्थ समिति मार्फत महाधिवेशन गर्नुपर्ने उहाँले बताउनु भएको छ। महाधिवेशन भएर त्यसपछि प्राप्त पदमा मात्रै आफू रहने उहाँले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। पार्टीको नेतृत्व तहमा रहेका पदाधिकारीहरूले तत्काल मार्ग प्रशस्त गर्नुपर्ने पनि उहाँले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। सिंहदरबार सुरक्षा प्रबन्धका लागि गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा मन्त्रालयमा बैठक बसी सुरक्षा तयारीबारे छलफल भएको छ। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, मन्त्रालयका उच्च अधिकारीहरूको बैठकले नवनिर्वाचित संघीय संसदको शपथ ग्रहण र अधिवेशन सञ्चालनदेखि सिंहदरबारभित्रको आन्तरिक सुरक्षा तयारीबारे छलफल भएको हो। बैठकमा गृहमन्त्री अर्यालले सांसदहरूको शपथ ग्रहण, संसद अधिवेशन सञ्चालन र व्यवस्थापन तथा सिंहदरबारभित्रका मन्त्रालयको सुरक्षालाई समेत ध्यानमा राखेर ट्राफिक र सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। सुरक्षाको आवश्यकीय प्रबन्ध गरिएको प्रहरीका उच्च अधिकारीबाट जानकारी गराइएको थियो। नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले नेपाल विद्यार्थी संघको ऐतिहासिक योगदानलाई कसैले पनि कम आँक्न नसक्ने बताउनु भएको छ। आइतबार नेपाल विद्यार्थी संघले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै पार्टी कार्यालय सानेपामा महामन्त्री घिमिरेले नेपालको इतिहासबाट नेपाल विद्यार्थी संघलाई अलग राखिदिने हो भने नेपालको इतिहास नै अधुरो र अपुरो रहने तर्क गर्नुभएको छ। यसको ऐतिहासिक योगदानलाई कसैले पनि विस्मृतिमा धकेल्न नसक्ने उहाँले उल्लेख गर्नुभएको छ। विक्रमसम्म 2027 सालमा पञ्चायती कालारात्रि विरुद्ध विद्यार्थीलाई सङ्गठित गरी प्रजातान्त्रिक आन्दोलनलाई सुदृढ बनाउन र प्रजातन्त्रको पुनर्स्थापना गर्न नेविसंघको स्थापना भएको स्मरण गर्दै उहाँले कतिपय सन्दर्भमा पार्टीभन्दा पनि बढी यसले कुर्बानी र बलिदानी गरेको उल्लेख गर्नुभएको छ। महामन्त्री घिमिरेले पछिल्लो समय नेविसंघका गतिविधिलाई पार्टीले सूक्ष्म रूपमा नियालिरहेको पनि बताउनु भएको छ। मुलुकमा विकसित नयाँ राजनैतिक परिस्थिति र निर्वाचनबाट नयाँ दलको उदय भएको सन्दर्भमा नेविसंघको भूमिका अझ प्रभावकारी हुन आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले नेपालमा 40 वर्ष मुनिका झण्डै 1 करोड 20 लाख युवा जनमत रहेको तथ्यलाई औल्याउँदै कुनै पनि राजनैतिक दलले यो जनमतलाई उपेक्षा गर्न मूर्खता हुने बताउनु भएको छ। नेपाल तरुण दल, नेपाल महिला संघ लगायतका अन्य भातृ संगठनका विषयमा पनि पार्टीले संस्थागत निर्णय गर्ने गरी तयारी गरिरहेको पनि उहाँले बताउनुभयो।
मार्च 22 अर्थात् विश्व पानी दिवस। संसारभर पानीको महत्व र यसको संरक्षणको बहस भइरहँदा नेपालको राजधानी काठमाडौँका गल्लीहरूमा भने पानीको अभावले एउटा बेग्लै र कहाली लाग्दो तस्बिर बुनिरहेको छ। हाम्रा पुर्खाहरूले ढुङ्गेधाराका माध्यमबाट सहरको प्यास मेटाउने जुन अद्भुत प्रणाली बसालेका थिए, आज ती प्रणालीहरू अस्तित्वको लडाईँ लडिरहेका देखिन्छन्। यी तस्बिरहरूले काठमाडौँको वर्तमान पानी सङ्कट र हाम्रा ऐतिहासिक जल सम्पदाको दयनीय अवस्थालाई उजागर गरेका छन्। तस्बिरमा देखिने ऐतिहासिक धाराहरू काठमाडौँ इतिहासका साक्षी हुन्, तर विडम्बना आज ती ऐतिहासिक धाराहरूबाट पानी होइन, अभावको सुस्केरा मात्रै निस्कन्छ। कुनै समय अविरल पानी बग्ने ती धाराहरू अहिले व्यापारीका लागि जुत्ताका तुना झुन्ड्याउने किला वा अगरबत्तीको खरानी राख्ने भाँडोमा परिणत भएका छन्। यो केवल एउटा फलामको पाइप सुक्नु मात्र होइन, बरु सहरको जीवन्त सभ्यता सुक्नुको प्रमाण हो। अन्तिम भरोसा र सङ्घर्ष काठमाडौँका रैथाने ढुङ्गेधाराहरू जो शताब्दीौंदेखि सहरका प्यासा ओठहरूका सहारा थिए, आज ती पनि सङ्कटमा छन्। कतै मधुर धारो त कतै पूर्णतः सुकिसकेका ढुङ्गेधाराका संरचनाहरूले सहरको खस्किँदो जमिनमुनिको पानीको सतहलाई गिज्याइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा गौतम शर्माले अर्थ मन्त्रालयको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। 5 महिने कार्यकालमा अनुभव सार्दै स्वास्थ्य मन्त्रालयबाट बिदा हुने क्रममा आयोजित धन्यवाद कार्यक्रममा मन्त्री शर्माले अर्थ मन्त्रालयको असहयोगका कारण देशमा सरकारी अस्पतालहरू गम्भीर सङ्कटमा परेको आरोप लगाउनु भएको छ। मन्त्रालयका कर्मचारी तथा स्वास्थ्यकर्मीलाई सम्बोधन गर्दै डाक्टर शर्माले अस्पतालको न्यूनतम आवश्यकता पूरा गर्न र सेवा जारी राख्न मन्त्रालयले 7 अर्ब रुपियाँ माग गरेकोमा अर्थ मन्त्रालयले 1 अर्ब मात्रै उपलब्ध गराएको बताउनु भएको छ। निर्वाचनपछि बाँकी रकम दिने वचन दिए पनि अर्थ मन्त्रालय अन्यत्र व्यस्त रहेको उहाँको आरोप छ। कार्तिक महिनासम्मको हिसाब निकालिसकेर 7 अर्ब मागेकोमा जम्मा 1 अर्ब मात्रै पायौं, उहाँले भन्नुभयो। अस्पतालका समस्याबाट विमुख भएर अर्थ मन्त्रालय अहिले कुलिङ पिरियड मनाउन व्यस्त छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अर्थको यस्तो व्यवहार बुझि नसक्नु भएको उहाँले गुनासो व्यक्त गर्नुभएको छ। मन्त्री शर्माका अनुसार स्वास्थ्य बीमा क्षेत्रमा झण्डै एक दशकदेखि थुप्रिएका विकृतिहरूको पहिचान गरी सुधारका कार्य अगाडि बढाइएको छ, जसबाट आगामी दिनमा केही अर्ब रकम बचत हुने उहाँले दावी गर्नुभएको छ। बीमाको आर्थिक सङ्कटलाई केही हदसम्म कम गर्न स्वास्थ्य मन्त्रालयका विभिन्न महाशाखाका कार्यक्रम कटौती गरेर 75 करोड रुपियाँको बीमालाई उपलब्ध गराइएको उहाँले जानकारी दिनुभएको छ। खरिद प्रक्रियामा पारदर्शिता ल्याउन र औषधि व्यवस्था विभागको स्तर उन्नति, स्तर वृद्धि, राष्ट्रिय औषधि प्रयोगशालाको नयाँ भवन निर्माण र मन्त्रालयमा औषधि मामिला महाशाखा स्थापनाको प्रारूप तयार पारिएको पनि उहाँले बताउनुभयो। नेपालले निषेधित तोकेका क्षेत्रमा घुमफिर गर्न अब पर्यटकले एकल अनुमति समेत पाउने भएका छन्। अध्यागमन विभागका अनुसार अब एकजना पदयात्रीलाई समेत विभागले पदयात्रा अनुमति दिने भएको छ। यसअघि निषेधित क्षेत्रमा जान माग गर्ने एकल पदयात्रीलाई पदयात्रा अनुमति जारी गर्ने प्रचलन थिएन। सो अवस्थामा पदयात्रुले पदयात्रा साझेदार खोज्नुपर्ने बाध्यता थियो। यसले पर्यटकलाई असहज भएको र पर्यटन प्रवर्धनमा समेत असर पुगेको भन्दै अध्यागमनले सो निर्णय गरेको विभागका निर्देशक एवं प्रवक्ता टीकाराम ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसरी अनुमति दिँदा पालना गर्नुपर्ने अन्य शर्त र नियम भने कानुन अनुसार नै हुनेछन्, जसमा एजेन्सी मार्फत आवेदन पेश गर्नुपर्ने, निजसँग अनिवार्य ट्रेकिङ गाइड हुनुपर्ने र आपतकालीन अवस्थामा उद्धारको सम्पूर्ण जिम्मेवारी सम्बन्धित एजेन्सीले लिनुपर्ने सहितका शर्तहरू रहेका छन्। उता एजेन्सी मार्फत समूहमा अनुमति दिँदा अब विभागले एक समूहमा बढीमा 7 जना पदयात्री रहने गरी अनुमति दिने निर्णय गरेको छ। एजेन्सी मार्फत एक समूहमा ठूलो संख्यामा पदयात्री निषेधित क्षेत्रमा पदयात्रामा रहँदा पदयात्रीको सुरक्षामा पर्याप्त ध्यान दिन सहज नहुने, एजेन्ट गाइडबाट पदयात्रीका गतिविधि निगरानीमा असहज हुने लगायतका अवस्थालाई मध्यनजर गर्दै उक्त निर्णय भएको समेत विभागले जनाएको छ। विभागका अनुसार यसरी अनुमति माग गर्दा अहिले अनलाइन प्रणालीको प्रयोग गर्न सक्ने गरी सुविधा थप गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 को आठौं महिनामा निर्यात 2 खर्ब नजिक पुगेको छ। भन्सार विभागका अनुसार साउनदेखि फागुनसम्म वस्तु निर्यात 1 खर्ब 19 अर्ब 11 करोड पुगेको छ। समीक्षा अवधिमा निर्यात व्यापार 20.83% विस्तार भएको छ। गत आर्थिक वर्ष 2081-82 को यसै अवधिमा निर्यात 1 खर्ब 58 अर्ब 17 करोड रुपियाँ हाराहारी मात्र थियो। चालु आर्थिक वर्षमा वनस्पति तेल नेपाल आयात गरी भारततर्फ निर्यात गर्ने व्यापार फस्टाउँदा निर्यातमा सकारात्मक प्रगति देखिएको हो। नेपालको निर्यात व्यापारको सर्वाधिक ठूलो अङ्क वार्षिक 2 खर्ब 77 अर्ब रुपियाँ हो, जुन गत आर्थिक वर्षमा बनेको कीर्तिमानी हो। चालु आर्थिक वर्षमा अहिलेकै गतिमा निर्यात वृद्धि भएमा सो कीर्तिमानी तोडिनेछ। 2 खर्ब नजिक पुगेको निर्यातमा यस वर्ष सबैभन्दा धेरै योगदान प्राकृतिक तेल तथा घिउको रहेको छ, जुन 8 महिनामा 88 अर्ब 83 करोड रुपियाँ बराबरको निर्यात भएको छ। पाल्पाको तिनाउ खोलामा डुबेर 2 भारतीय पर्यटक बेपत्ता भएका छन्। तिनाउ गाउँपालिका 3 दोभान ड्यामसाइड स्थित जलविद्युत आयोजनाको हेडबक्स नजिक उनीहरू डुबेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार 5 जनाको समूहमा रहेका उनीहरूमध्ये 2 जना पुरुष बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी होम प्रकाश चौधरीका अनुसार उनीहरू डुबेर बेपत्ता भएको थाहा पाएपछि स्थानीय सशस्त्र प्रहरी र दोभान प्रहरी चौकीको टोली खोजी कार्यमा जुटेको थियो। बेपत्ता हुनेहरूको नाम र ठेगाना भने खुल्न बाँकी रहेको छ।
गृह मन्त्रालयले नेपाली मूलका विदेशी नागरिक र गैर आवासीय नेपालीहरूका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा छुट्टै डेस्क राख्ने भएको छ। अध्यागमन विभागले आइतबार विमानस्थल कार्यालयलाई पत्राचार गर्दै छुट्टै डेस्क राख्न निर्देशन दिएको हो। अब जुनसुकै देशका नागरिक भए पनि नेपाली मूलको रहेछ भने विमानस्थलमा विदेशीको लाइनमा बस्नु पर्ने छैन। विश्वका विभिन्न मुलुकमा छरिएर रहेका गैर आवासीय नेपाली, एनआरएन र नेपाली मूलका विदेशी नागरिकहरूको नेपाली भाषा, संस्कृति र नेपाली माटोप्रतिको आत्मीयतालाई प्रगाढ बनाउन तथा नेपालमा पर्यटन र लगानी प्रबन्धन गर्न प्रोत्साहित गर्ने उद्देश्यले एनआरएन र नेपाली मूलका विदेशी नागरिकहरूका लागि त्यहाँ कार्यालयमा अध्यागमन र प्रशासन कक्षमा छुट्टै डेस्कको व्यवस्थापन गर्नुहुन निर्णय अनुसार अनुरोध गरिएको छ, अध्यागमनको पत्रमा भनिएको छ। एसोसिएसन अफ नेपाली ओरिजिन एएनओको पदाधिकारीहरूले 1.5 साता अघि गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटी छुट्टै डेस्क राख्न माग गरेको थियो। चालु आर्थिक वर्षको 8 महिनामा 28 अर्ब रुपियाँभन्दा बढीको धान चामल आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को 8 महिना साउनदेखि फागुनसम्म नेपालले 28 अर्ब 29 करोड 40 लाख रुपियाँ बराबरको 5,67,930 टन 56 करोड 79 लाख किलो धान चामल आयात गरेको हो। गत आर्थिक वर्ष 2081-82 को तुलनामा यो वर्ष धान चामल कुल आयात रकम परिणाम दुवैमा कमी आएको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 29 अर्ब 7 करोड 59 लाख बराबरको 5,91,182 टन धान चामल आयात गरिएको थियो। समग्र हेर्दा धान चामलको कुल आयात करिब 78 करोड रुपियाँले घटेको देखिन्छ। भक्तपुरको डुवाकोटमा पनि काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालको उपचार सेवा सुरु भएको छ। आइतबार एक समारोहका बीच अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले सो अस्पतालको उपचार सेवाको शुभारम्भ गर्नुभएको हो। हृदयघात, मस्तिष्कघात जस्ता जटिल रोगका बिरामीहरूलाई बचाउने मूल उद्देश्यका साथ उक्त अस्पतालको शाखा विस्तार गर्नु परेको प्रतिनिधि सभाका निवर्तमान सांसद समेत रहनुभएका डाक्टर शर्माले जानकारी दिनुभएको छ। उहाँले सो अस्पतालको सेवा 20 वर्षपछि पनि सम्भव नहुने खालको भएको जिकिर समेत गर्नुभएको छ। अस्पतालमा मुटु, किडनी, मस्तिष्क सम्बन्धी जटिल रोगको उपचारका लागि अत्याधुनिक मेसिनहरूको समेत व्यवस्था गरिएको बताइएको छ। डाक्टर शर्माले अति विपन्न वर्गका लागि निशुल्क औषधि उपचारको व्यवस्था गरिएको पनि जानकारी दिनुभएको छ। आइतबार सेयर बजार 54.51 अङ्कले बढेको छ। सो वृद्धिसँगै बजार परिसूचक नेप्से 2931 अङ्कमा कायम भएको छ। यो अङ्क करिब 8 महिना यताकै उच्च हो। गत बिहिबार 64 अङ्कले नेप्से बढेको थियो। त्यस्तै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 21 अर्ब 22 करोडको कारोबार भएकोमा आइतबार 23 अर्ब 59 करोडको कारोबार भयो। उक्त कारोबार रकम पनि गत साउन 11 यताकै उच्च रहेको हो। 183 कम्पनीको मूल्य बढ्दा 73 कम्पनीको मूल्य घट्यो भने 8 कम्पनीको मूल्य स्थिर रह्यो। सामूहिक लगानी कोष म्युचुअल फन्डले प्राथमिक निष्कासनका क्रममा पाउने आरक्षित सेयर बेच्नका लागि लक इन पिरियड हटाउने भएको छ। नेपाल धितोपत्र बोर्डले आइपिओ लगत्तै दोस्रो बजारमा कारोबार हुँदा न्यून आपूर्तिका कारण मूल्य अस्वाभाविक बढेको भन्दै लक इन पिरियडको व्यवस्था हटाउन थालेको हो। यसअघि यस्ता फन्डले आइपिओमा पाएको सेयर बजारमा छिटो बिक्री गरेर आपूर्ति बढाएको गुनासो लगानीकर्ताबाट आएपछि बोर्डले 2080 कार्तिकदेखि 6 महिनाको लक इन पिरियड व्यवस्था गरेको थियो। यो व्यवस्थापछि म्युचुअल फन्डले प्राथमिक निष्कासनका क्रममा पाएको सेयर 6 महिनामा पूरा नहुँदासम्म दोस्रो बजारमा बेच्न बन्देज छ। यसअघि उजुरी आएपछि बोर्डले नै आवश्यक अध्ययन गरेर सञ्चालक समितिको निर्णय मार्फत 6 महिना लक इन अवधि तोकेको थियो। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 22 रनले पराजित गरेको छ। तल्लो मूलपानी क्रिकेट मैदानमा 244 रनको लक्ष्य पछ्याएको पुलिस 45.3 ओभरमा 221 रन मात्रै जोडेर अल आउट भयो। पुलिसका लागि राशिद खानले सर्वाधिक 60 रन जोड्दा शङ्कर राणाले 44, कप्तान आरिफ शेखले 38 तथा करण केसीले 23 रन जोडे। बलिङतर्फ आर्मीका नरेन्द्र साउदले 3 तथा आकाश चन्दले 2 विकेट लिँदा कुशल मल्ल, साहब अलाम, बशीर अहमद र पवन कार्कीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको आर्मीले 47 ओभरमा झारिएको खेलमा पुरा ओभर खेल्दै 8 विकेटको क्षतिमा 243 रन जोडेको थियो। आर्मीका लागि बशीर अहमदले शतकीय पारी खेले। 86 बल खेलेका उनले 6 चौका र 2 छक्का प्रहार गर्दै 100 रन जोडेका हुन्। त्यस्तै भीम सार्कीले 62 तथा नरेन्द्र साउदले 21 रन जोडे। बलिङतर्फ पुलिसका श्रवण यादवले 3 तथा सागर ढकाल र राशिद खानले समान 2-2 विकेट लिए भने ललित राजवंशीले 1 विकेट लिए। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। आइतबार माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 71 रनले पराजित गरेको हो। एपीएफले दिएको 272 रनको लक्ष्य पछ्याएको बागमतीले 45.1 ओभरमा अल आउट हुँदै 200 रन मात्रै जोड्न सक्यो। बागमतीका लागि विवेक मगरले सर्वाधिक 34 रन बनाए। सुभाष खत्रीले 27 रन बनाए। अन्त्यतिर सुभाषले रिजन ढकालसँग मिलेर 53 रनको साझेदारी गरेका थिए। रिजन 20 रनमा अभिजित रहे। त्यसअघि उत्तम मगरले 26 तथा शिव उत्तम मगरले 26 तथा शिवम तिवारीले 25 रन बनाए। ईशान पाण्डेले 17 रन जोडे। एपीएफका आशिष गौतम र रोहित पौडेलले समान 3-3 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको एपीएफले आसिफ शेखको शतक र सन्दीप जोराको अर्धशतकको मद्दतमा 50 ओभरमा 8 विकेट गुमाएर 271 रन बनाएको थियो। आसिफले 105 बलमा 14 चौका र 3 छक्कासहित 114 रन बनाए भने जोराले 52 रन बनाए। बागमतीका लागि रिजन ढकालले 4 विकेट लिए भने ईशान पाण्डेले 2 तथा कप्तान सन्दीप लामिछाने र सोनु देवकोटाले समान 1-1 विकेट लिए। आउँदो बिहिबार हुने भनिएको नेपाल र हङकङ बीचको खेल स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रेस विज्ञप्ति जारी गर्दै दशरथ रङ्गशालामा हुने भनिएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल स्थगित भएको जानकारी दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपबाट स्वीकृति नपाएका कारण खेल स्थगित गरिएको एन्फाले जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपसँग एन्फाले मिति 2082 फागुन 10 गते मैत्रीपूर्ण खेलको सञ्चालनका लागि रङ्गशाला र त्यसको खेल मैदानको लागि स्वीकृति मागेको थियो। 2082 चैत्र 3 गते रङ्गशालाको फ्लोर लाइट, स्कोर बोर्ड र अन्य पूर्वाधारहरू खेलका लागि उपलब्ध गराइदिन पत्र पठाइएको थियो। तर एन्फाले खेल मैदान तथा रङ्गशाला उपलब्ध गराइदिन गरेको आग्रह र खेल सञ्चालनको स्वीकृति राखेपले नदिएकाले सो खेल स्थगित गरिएको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। खेलका लागि स्वीकृति दिने प्रक्रियामा रहेको राखेप सदस्य सचिव रामचरित्र मेहताले खेलका लागि स्वीकृति दिने प्रक्रियामा रहेको राखेप सदस्य सचिव रामचरित्र मेहताले बताएका छन्। प्रोसेसमा छ, हामीले दिनेवाला, अब दिएर पठाउँछौँ, सचिव मेहताले भनेका छन्। बिना स्वीकृति निर्वाचन नगर्न राखेपले पठाएको पत्र एन्फाले कार्यान्वयन नगरेपछि विवाद सुरु भएको हो। प्राविधिक कमिटीले हङकङसँग खेल्न 26 सदस्यीय नेपाली टोली एन्फालाई बुझाएको थियो। दक्षिण इजरायलको आराद सहरमा भएको भीषण मिसाइल आक्रमणमा परी घाइते हुनेको संख्या 88 पुगेको छ। इजरायलको राष्ट्रिय एम्बुलेन्स सेवाका अनुसार घाइतेहरूलाई तत्काल अस्पताल भर्ना गरिएको छ, जसमध्ये 10 जनाको अवस्था अत्यन्तै गम्भीर रहेको र 19 जना मध्यम घाइते भएका छन् भने 55 जना सामान्य घाइते भएको विवरण सार्वजनिक भएको छ। यसअघि 64 जना घाइते भएको जानकारी दिए पनि पछिल्लो समय घाइतेको संख्या थपिएको हो। इरानसँगको युद्ध चौथो हप्तामा प्रवेश गरिरहँदा इजरायलका विभिन्न सहरहरूमा मिसाइल र ड्रोन आक्रमणहरू तीव्र भएका छन्। आराद क्षेत्रमा भएको यो क्षतिलाई उक्त क्षेत्रकै ठूलो मानवीय क्षतिका रूपमा हेरिएको छ। इजरायली सेनाले उक्त आक्रमणको कडा प्रतिवाद गर्ने चेतावनी दिएको बताइएको छ। कतारको रक्षा मन्त्रालयले सेनाको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको जनाएको छ। मध्यपूर्वमा तनाव जारी रहेका बेला कतारी सैन्य हेलिकप्टर देशको जल क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। नियमित ड्युटीमा रहेको सेनाको हेलिकप्टर प्राविधिक गडबडीका कारण आइतबार बिहान दुर्घटनामा परेको जनाइएको छ। खोज अभियानमा 7 जना मध्ये 6 जना फेला परेका छन्। कतारको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा जारी गरेको विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले कतारी सशस्त्र बलका हिस्सा रहेका क्याप्टेन साइद नासेर समेखको खोजी कार्य जारी रहेको बताएको छ। पछिल्लो हप्ता इरानी आक्रमणबाट कतार प्रभावित हुँदै आएको छ। गत हप्ता इरानले कतारको मुख्य ग्यास प्लान्टलाई निशाना बनाएको थियो। आइतबारको हेलिकप्टर दुर्घटना इरान युद्धसँग कुनै सम्बन्ध नभएको कतारको रक्षा मन्त्रालयले स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 48 घण्टाभित्र स्ट्रेट अफ हर्मुज खोल्ने चेतावनी दिएपछि इरानले मध्यपूर्वका पूर्वाधारमा प्रहार गर्ने धम्की दिएको छ। शनिबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै 48 घण्टाभित्र इरानले स्ट्रेट अफ हर्मुज नखोली इरानका ऊर्जा केन्द्रहरूमा प्रहार गर्ने धम्की दिएका थिए। सबैभन्दा ठूलो ऊर्जा केन्द्रबाट सुरु गर्दै प्राय सबै नष्ट गर्ने ट्रम्पले चेतावनी दिएका छन्। त्यसको जवाफमा ट्रम्पले इरानका ऊर्जा केन्द्रहरूमा प्रहार गरे मध्यपूर्वका सबै खाले पूर्वाधारमा आक्रमण गर्ने इरानले धम्की दिएको छ। अघिल्लो चेतावनीहरूलाई निरन्तरता दिँदै यदि शत्रुले इरानको इन्धन र ऊर्जा पूर्वाधारमा आक्रमण गरेमा यस क्षेत्रमा रहेका देशका र अमेरिकाका सम्पूर्ण ऊर्जा सूचना प्रविधि र समुद्री पानी सफा गर्ने पूर्वाधारहरूलाई निशाना बनाइनेछ। इरानको सैन्य परिचालन कमान्डले आइतबार विज्ञप्ति जारी गर्दै चेतावनी दिएको छ। इरानले आफ्नो नजिकै रहेको साँगुरो समुद्री मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरेको छ। उक्त जलमार्ग प्रयोग गरेर विश्वको करिब 25% कच्चा तेल र 20% ग्यास पैठारी हुने गर्छ। यो बन्द हुँदा तेल आपूर्ति कम भएर अन्तर्राष्ट्रिय बजारमा तेलको भाव बढेको छ। फलस्वरूप विश्व अर्थतन्त्रमा नै नराम्रो प्रभाव परिरहेको छ। श्रीलङ्कामा इन्धनको मूल्य फेरि तीव्र रूपमा बढाइएको छ। 2 साताभित्रै दोस्रो पटक गरिएको मूल्य वृद्धिपछि पेट्रोल र डिजलको मूल्य उल्लेखनीय रूपमा उकालो लागेको हो। यो सँगै सर्वसाधारणको दैनिकी जीवनमा थप दबाव सिर्जना भएको छ। नयाँ दर अनुसार पेट्रोलको मूल्य प्रति लिटर 398 श्रीलङ्काली रुपियाँ पुगेको छ। यसअघि 317 रुपियाँ रहेको थियो। त्यस्तै सार्वजनिक यातायातमा व्यापक रूपमा प्रयोग हुने डिजलको मूल्य 79 रुपियाँले बढेर 382 रुपियाँ पुगेको छ। मूल्य वृद्धिले यातायात खर्च मात्र नभई बजारमा वस्तु तथा सेवाको मूल्य समेत थप महँगो हुने सङ्केत देखिएको छ। सरकारी स्वामित्वको सिलोन पेट्रोलियम कर्पोरेसनका एक अधिकारीका अनुसार यस कदमले इन्धन खपत 15 देखि 20% सम्म घटाउने अपेक्षा गरिएको बताएका छन्। तर व्यवहारमा भने मूल्य वृद्धिले सर्वसाधारणको खर्च बढाउने र आर्थिक बोझ थप्ने सम्भावना बढी देखिएको छ।
क्यारिबियन क्षेत्रको देश क्युबा एकपटक फेरि पूर्ण अन्धकारमा डुबेको छ। शनिबार साँझ क्युबाको ऊर्जा मन्त्रालयले देशभरको राष्ट्रिय विद्युत प्रणाली पूर्ण रूपमा विच्छेद भएको घोषणा गर्दै पुनः स्थापनाको प्रक्रिया सुरु गरिएको जानकारी दिएको छ। उक्त घटनाले करिब 1 करोडभन्दा बढी नागरिक प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यो ब्ल्याकआउट एक हप्ताभित्रै दोस्रो ठूलो सङ्कट हो। यसअघि पनि सोमबार देशभर विद्युत आपूर्ति ठप्प भएको थियो, जसबाट देश अझै पूर्ण रूपमा पुनः स्थापित हुन सकेको थिएन। लगातार भइरहेका यस्ता अवरोधहरूले क्युबाको ऊर्जा संरचना कति कमजोर अवस्थामा पुगेको छ भन्ने स्पष्ट संकेत दिएका छन्। ऊर्जा सङ्कटको मुख्य कारण इन्धनको अभाव र जीर्ण विद्युत पूर्वाधार मानिएको छ। विशेष गरी भेनेजुलाबाट आउने तेल आपूर्ति अमेरिकाको प्रतिबन्धका कारण प्रभावित भएपछि अवस्था अझ जटिल बनेको छ। शनिबारको पछिल्लो अवरोध विद्युत उत्पादन केन्द्रमा आएको खराबीबाट सुरु भएर सम्पूर्ण राष्ट्रिय ग्रिडमा फैलिएको बताइएको छ। साउदी अरेबियाले आफ्नो भूमिमा लगातार इरानी आक्रमण भएको भन्दै इरानका सैन्य सहचारी र दूतावासका कर्मचारीहरूलाई 24 घण्टाभित्र देश छाड्न आदेश दिएको छ। साउदी विदेश मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै इरानी दूतावासका सैन्य सहचारी, सहायक सैन्य सहचारी र अन्य 3 कर्मचारीलाई अवाञ्छित व्यक्ति घोषणा गरेको हो। अमेरिका र इजरायलसँग इरानको युद्ध चलिरहेका बेला साउदी अरबले यस्तो कठोर निर्णय लिएको हो। पछिल्लो समय इरानले साउदी अरब र अमेरिकी सैन्य अखडा रहेका अन्य खाडी मुलुकहरूलाई लक्षित गरी नागरिक केन्द्र र ऊर्जा सुविधाहरूमा घातक आक्रमणहरू बढाउँदै लगेको छ। यी आक्रमणका कारण विश्वव्यापी ऊर्जा बजारमा अस्थिरता उत्पन्न हुनका साथै क्षेत्रभरि नै ठूलो हलचल पैदा भएको छ। विश्वको दोस्रो ठूलो कच्चा तेल भण्डार भएको साउदी अरबमाथि युद्ध सुरु भएदेखि नै इरानले सयौं क्षेप्यास्त्र र ड्रोन प्रहार गरिसकेको छ। यद्यपि साउदी अधिकारीहरूका अनुसार तीमध्ये अधिकांश आक्रमणलाई बीचैमा विफल पारिएको छ। साउदीको पूर्वी क्षेत्रका ऊर्जा केन्द्रहरू र राजधानी रियादलाई पटक पटक निशाना बनाइएको छ भने यसै महिनाको सुरुमा रियाद स्थित अमेरिकी दूतावासमा समेत दुईवटा ड्रोन हमलाहरू भएका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मेथीले वास्तवमै मधुमेहदेखि कोलेस्ट्रोलसम्म नियन्त्रण गर्छ। यस्तो नेपाली भान्सा नहोलान् जहाँ मेथी छैन। त्यसैले मेथीको स्वादबारे त केही भनिरहनु परेन, जबकि यो औषधीय गुणले भरिपूर्ण मानिन्छ। आयुर्वेद र प्राकृतिक चिकित्सामा मेथीलाई अनेक किसिमले प्रयोग गरिन्छ। नेसनल लाइब्रेरी अफ मेडिसिनको एक रिपोर्ट अनुसार मेथी अत्यन्तै पुरानो औषधीय वनस्पति हो र सदियौंदेखि यसलाई विभिन्न प्रयोजनका लागि प्रयोग गरिँदै आएको छ। प्राचीन इजिप्टमा मेथीको प्रयोग शवलाई सुरक्षित राख्न र धूप बाल्नमा उपयोग गरिन्थ्यो। आधुनिक इजिप्टमा रोटी बनाउनका लागि गहुँ र मकैको पिठोको पूरकको रूपमा मेथीको प्रयोग गरिन्छ, जबकि यमनमा मुख्य खाद्य पदार्थ मध्ये मेथी एक हो। भारतवर्षमा प्रसव पीडाको दुखाइ कम गर्न र सुत्केरी अवस्थामा दुध बढाउन मेथीको प्रयोग गरिँदै आएको छ। अहिले मेथीलाई तरकारी, अचारमा, मसलामा वा सौन्दर्य र सुगन्धमा औषधिको विज्ञानका रूपमा पनि उपयोग गरिन्छ। मेथीमा के त्यस्तो औषधीय गुण हुन्छ, त्यसले के कस्ता खालका स्वास्थ्य लाभ दिन्छ, यसबारे मेथीमा के कस्तो औषधीय गुण हुन्छ, त्यसले के कस्ता स्वास्थ्य लाभ मिल्छ, यसबारे थुप्रै खोज अध्ययन भएको छ। न्युट्रिसन एन्ड फुड साइन्सको एक अध्ययनले भन्छ, प्रोटिन, फाइबर, फ्याटी एसिडले युक्त भएकै कारण मेथीमा औषधीय गुण हुन्छ। यसका साथै मेथीमा potassium, calcium, magnesium, zinc, copper, iron जस्ता खनिज तत्त्वहरू पाइन्छ। बीटा क्यारोटिन र भिटामिन सी मेथीको मुख्य घटक मानिन्छ। मेडिकल रिपोर्टका अनुसार मेथीको दानामा एन्टिअक्सिडेन्ट जस्ता गुणहरू हुन्छन्। यसले शरीरमा एन्जाइमेटिक गतिविधि व्यवस्थित गर्न सघाउँछ, ज्वरो, शरीरको दुखाइ कम गर्छ, बोसो नियन्त्रण गर्छ र स्तनपान एवं यौन हर्मोन बढाउँछ। यसमा भएको औषधीय गुणले कोलेस्ट्रोल, मधुमेह नियन्त्रण गर्नेदेखि कब्जियतको समस्याबाट छुटकारा दिलाउँछ। त्यसो त मेथी कसरी प्रयोग गर्ने त? मेथीको दानालाई विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। तरकारी यसको स्वाद थपिन्छ नै, त्यसबाहेक अलग तरिकाले पनि मेथी खान सकिन्छ। मेथीलाई रातभर भिजाएर त्यसको पानी पिउनु लाभदायक मानिन्छ। मेथीको दाना केही दिन भिजाएर अङ्कुराएपछि सलादको रूपमा पनि खान सकिन्छ। साथै मेथीलाई भुटेर पिसेर विभिन्न रूपमा सेवन गर्न पनि सकिन्छ। मेथीमा भएको घुलनशील फाइबरले पाचन प्रक्रियालाई बलियो बनाउँछ। मेथीले पाचन रस बढाएर अपच, कब्जियत जस्ता समस्याबाट छुटकारा दिलाउँछ। ग्यास्ट्रिक अल्सरमा पनि यसको प्रयोग लाभदायक हो। मेथीमा एमिनो एसिड र बीटा क्यारोटिन पाइन्छ, जसले रगतमा भएको खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइड कम गर्छ, रगतलाई पातलो बनाउँछ र रक्त सञ्चार प्रणालीलाई सहज बनाउँछ। मेथीको दाना तेलमा फुराएर मसाज गर्दा मांसपेशी दुख्ने, सुन्निने जस्ता समस्याहरू निको हुन्छ। त्यसो त मेथी कस्तो व्यक्तिले सेवन गर्नु हुँदैन त? औषधिको रूपमा मेथीको सेवन गरिरहेकाहरूमा कुनै स्वास्थ्य समस्या छ भने नियमित रूपमा सही मात्रामा मेथी खाँदा लाभदायक हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी आयुर्वेदिक चिकित्सक डाक्टर पुनेश्वर केसरीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौं। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।